सो गुड मर्निङ गाइजहरू फ्रम पुरानकोट। देख्न सक्नुहुन्छ यो पुरानकोट होइन, 1 घन्टा लाग्छ अरे माथि उताको गुम्बा जानलाई चाहिँ। यहाँबाट यस्तो देखिएको छ है, उता त्यो कुहिरो लागेको ठाउँ चाहिँ सुन्दर बजार। अनि यतातिर कता हो?
पुरानकोटैमा आइपुग्यो घुम्नलाई।
अनि अनि अनि
माउरी बट्याइमा
ल चिया छ हामीसँग है। शुभ बिहानी भइसकेको छ, अब चिया खाऊँ।
मामाले के छ खबर? बेलुका के घर भन्ने थाहा भएको हो नि त।
हजुर। अब खेर हुन्छ पनि यहाँ अब खाजा खाएर यहाँबाट निक्लिने अनि काउलेपानी
ल ठिक छ। हिजो हात नि राति यहीँ नि फेरि।
Good morning, good morning.
कहाँ टेन्ट लगाउने? टेन्ट त यतै हो।
Have a nice good morning.
ल आज म चाहिँ ब्राउन र चिया है,
कुन छ भन्दा पहाडीतिर कता पो
एकछिनमा भेटौँला। यहाँ हाम्रो चाहिँ बिदाई कार्यक्रम
भोलिको त
हुँदैछ।
सानो मान्छे हेर अनि
हतारमा है।
ए गाडीमा खोज्छु कि धेरै हो, राम्रो सामान हालेको छ नि, फेरि खोज्छु कि।
ल बाटो तिनचोटि सड्याक्का ल।
हाम्रो यहाँबाट चाहिँ बिदाई कार्यक्रम भइसक्यो। अब कहाँ पुगिन्छ हामी हिँडेपछि मात्रै थाहा हुन्छ।
आउने
सो हाम्रो नाचगान कार्यक्रम अब यहीँ समाप्त।
बिदाबाजी कार्यक्रम
बिदाबाजी। ए अझै फुरिया हाम्रो आमाको गीत है।
उल्टी चाहिँ
ल अब हामी चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ होइन।
अहिले
अब यहाँबाट कहाँ हुन्छ मलाई पनि थाहा छैन।
अब
अब जसले के अरे आयोजकहरूले जहाँ जहाँ पुऱ्याउँछ त्यहीँ त्यहीँ जाने हो है। त्यही हो। अब यहाँबाट चाहिँ हामी बिदा हुन्छौँ।
12 1 बजी 15 लाम।
चाहिँ होमस्टेको
धेरै समयसम्म बसिदिनु भयो, अतिथि सत्कार एकदम राम्रो गरिदिनु भयो, तपाईँहरूको निम्ति धेरै
आमा तपाईँ होमस्टेको अध्यक्ष होइन त?
हजुर,
धन्यवाद।
कति वर्ष भयो यो होमस्टे चलेको?
होमस्टे चलेको त सुरु गरेको हामीले होमस्टे चलाउनु पर्छ भनेको 68मै हो, तर होमस्टे चलाउनु भएको हाम्रो 75देखि 75 सालदेखि दर्ता भएर
हजुर।
राम्रो।
चलाउनु भएको छ।
अनि फेरि एकचोटि त्यो अब प्याकेजहरूको यसो भनिदिनु त।
नमस्ते।
मेरो नाम कन्याकाशी गुरुङ, म पुरानकोट समुदाय होमस्टेको अध्यक्ष र पुरानकोट समुदाय होमस्टेमा आउनु पाहुनाहरूलाई एकदमै संस्कारसँग हामी मनाउनेछौँ। यसको विषयमा हाम्रो होमस्टेको प्याकेज भन्नुपर्दाखेरि प्याकेजमा बेलुका स्वागतदेखि बिहानको नास्तासम्म हाम्रो प्याकेजको 1000 छ। अनि त्यो बाहेक खानेकुराहरू आफूले खानुपर्ने हुन्छ। हाम्रो कार्यक्रममा बेलुका 10 बजीदेखि 11 बजीसम्म हुन्छ। कुनै अब यस्तै आवश्यक हुने सरहरू अब भयो भने हामीले 12 बजीसम्म पनि राख्न सकिन्छ, किनभने 11 बजी पछिको तोडफोड जे भए पनि उहाँहरूले बेहोर्नुहुन्छ। त्यही कारणले हाम्रो 11 बजीभित्र हाम्रो समस्या के आए पनि होमस्टेले बेहोर्छ। त्योभन्दा बढी पछिको हाम्रो नियमभन्दा पछि भयो भने जुन गेस्ट आउनुहुन्छ उहाँहरूले बेहोर्नुहुन्छ। त्यति नै, धन्यवाद।
ल धन्यवाद छ आमालाई होइन। हामी आइयो, रमाइलो गरियो पुरानकोटमा। अब म सम्पर्क नम्बर पनि अब डिस्क्रिप्सनमा होइन राखिदिनेछु। त्यही हो, अब हेर्दै गर्नु होला। अब चाहिँ कहाँ पुगिन्छ थाहा छैन, अब घरतिर हुन्छ कि कता कता हुन्छ, सो हेर्दै गर्नु होला है त। यो चाहिँ हिजो मैले देखाएको गेट, यहाँ हाम्रो आमा आउनुभयो।
हजुर।
ल गएँ आमा है, ल राम्ररी बस्नु।
ल बाबु ल, राम्ररी जानु, फेरि फेरि आउनु है सम्झेर ल।
हुन्छ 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 आमा। ल यो चाहिँ पुरानकोट गढी स्तूपा जाने बाटो रे है, 8 किलोमिटर लेखे। तल अघि नै चाहिँ 6 किलोमिटर थियो।
हामी चाहिँ किलोमिटर
अब फर्स्ट टाइम हो हामी पनि होइन, खै कति लाग्छ त हामीलाई पनि थाहा छैन।
हामी धेरै घुमेर आएछौँ।
ल पुरानकोटको दाजुभाइ दिदीबहिनीहरू, अब स्तूपा पुगौँ। स्तूपा जाने बाटो त होला यो होइन, के के हो
जाने बाटो भनेर
होइन होला, के हो? ल पुगौँ अब, जता पुगिन्छ पुगिन्छ आज होइन।
केजीको अब सुन्तला बेच्न आएको म है।
कहाँबाट ल्याउनु भयो सुन्तला?
ठ्याक्कै आज भेटौँ। हामी लमजुङ यो काउले पानीको गेटमा छौँ।
लमजुङ, लमजुङ त लमजुङ।
बेसरबाट सुन्तला लिन आएको काउले पानीमा।
कसरी हो सुन्तला?
सुन्तला केजीको 150 होला, कति हो?
कति तपाईँ बेच्ने मान्छे कहाँ अरूलाई सोधेर हुन्छ त?
होइन, सोध्नु पऱ्यो नि त, घरको मान्छेलाई सल्लाह गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो नि त।
ए घरको मान्छे पो हो, मार्ला।
मैले मात्रै अब भनेर हुन्न।
भिडियो नबनाउनु न दाइ,
हजुर किन
लाज लाग्छ क्या।
आच्छा, किन लाज लाग्ने होला है?
हाम्रो कामै भिडियो बनाउने हो फेरि।
ल साथीहरूले छोडेको, ल ल ल नि त, ल ल ल
छिटो गर्नु नि त, जान्छ कि फेरि उनीहरू। मैले छोडेर
ल हालिहालौँ न। ऊ कराते ग्याङ आइपुग्यो यताबाट।
हामीले 130 हालेर लिएर आएको, 150 त गर्नु पर्ला नि होइन?
हामी चाख्छौँ जे भयो नि 1 किलो।
भनिसक्यो मैले।
यही रे है गाउँ सहर चाहिँ। अनि यहाँ रहेछ एउटा गेट। आउँदा आउँदै नेपालको उत्कृष्ट पर्यटकीय गाउँ काउलेपानीमा। काउलेपानी
काउलेपानी होमस्टे त होला, अनि यहाँबाट जाने होला नि।
कहाँ जाने हो तपाईँहरू?
के भन्छ गाउँ सहर कहाँ हो भने त यहीँ भन्छ फेरि।
गाउँ सर यतापट्टि।
गाउँ सहर यो तल होला नि त।
गाउँ सर यहाँ तल के यो काउले पानीदेखि तल हो।
के थाहा त नि भने फर्स्ट टाइम आएको मान्छे हामीलाई
बल्ल बल्ल ठ्याक्कै गेटैमा सुन्तला पाइयो होइन।
गाउँ सर चाहिँ थोरै माथि पर्छ कि।
यहाँ हाम्रो भाभी
नरिसाइकन भन्नु नि त।
त्यहाँ भेट भयो के अरे, अब खुसी लाग्यो।
कति 1 किलो कति हो?
हेलो हेलो, यहाँ छ सुन्तला है,
हेर्नु त किन लाने एकचोटि?
सुन्तला किन्नु होला। मात्र
ल ल हेर्नु किन लाने?
युट्युब च्यानल छ, यसो सब्सक्राइब पनि गरिदिनु होला अरे। नाम Sobit STHA vlog, SOBIT STHA vlog.
सुन्तला
आयो आयो हाम्रो गाडी आइपुग्यो
म त अब जिपमा लिने जान्छु।
टक्क। यहाँबाट चाहिँ अब माथि पुगेर फेरि तल झर्नुपर्छ।
ए बाइक यहाँ राखेर
अब यहाँबाट सर गाउँ सर अलिकति तल रे
हुन्छ, त्यही गरी नै हुन्छ।
150 तपाईँको
खोजेर।
बिहानको
हजुर
आउनु यहाँ।
ल हाम्रो गाडी आइपुग्यो यहाँ।
ल सुन्तला सुन्तला सुन्तला
मात्र 10 रुपियाँ
सुन्तला सुन्तला सुन्तला।
सुन्तला सुन्तला सुन्तला।
लिनुहुन्छ अरे उहाँहरू?
Hello hello sir.
टक्क अहिले चाहिँ यो सिँढी बाटो आइपुग्यो हामी। यहाँ बाइकहरू गाडीहरू रोकेर चाहिँ यो सिँढी बाटो चाहिँ हिँड्यो भने ठ्याक्क कहाँ पुगिन्छ हामी?
पुरानकोट यस्तो
चाइनिज गुम्बा।
के गुम्बा
को को जानुभएको छ पोखराको चाइनिज गुम्बा? डिट्टो छ है लमजुङमा नि, सेम फोटोकपी जस्तै।
कपिराइट त नहाल्ने होला।
धेरै उकालो छैन, यति मात्रै हो, थोरै मात्रै छैन। यहाँबाट त अब ओह्रालो छ कि यहाँ
त्यो त फर्किने हो रे।
कस्तो फर्किने भने राजा रानी दरबार।
मगर राजा थियो, मगर राजाले अत्याचार गरेपछि त्यहाँका टोलीले कसलाई बोलायो भन्दा द्रव्य शाहले त टाढो छस् भनेर राइनस कोटमा गोठ थियो, राइनस कोटमा यहाँको राजा गोठ, गोठमा त्यो काम गर्दाखेरि द्रव्य शाहलाई उचालिदिए, त त टाढो छस्, यस्तो टाढो मान्छे अनि यसरी बसेर हुन्छ, ल यताबाट राजा हुन जानुपर्छ भनेर उसलाई लिलीगोठमा दौडाउनु लगाए।
अँ भने
लिलीगोठ कहाँबाट दौडिने भन्दा चेपे र मर्स्याङ्दीको दोसाँध भएको ठाउँ हो, त्यहाँबाट दौडिने, हरेक वर्ष दौडेर राजा हुने चलन हो।
हो, त्यो उकालोमा दौडिने
अनि द्रव्य शाहले त्यहाँ लिलीगोठमा जानुभन्दा पहिला त्यहाँका मान्छेहरूलाई सबैलाई के गरे भन्दा यस हातमा लिए, अनि त्यहाँ चाहिँ नुन बेच्न जाने, अनि त्यहाँबाट नुन त यताबाट आउने, यसो ब्रह्माको माइलो छोरा बोटमा बस्ने, माउन्ट डाँडा यताबाट नुन आउने, त्यो नुन बोकेर ढोक्रेमा बोकेर नुन बेच्न जाने बाहनाले अनि त्यहाँ एउटा घरमा बस्ने, को को हो त यो राजाको विपक्षमा लाग्ने, पक्षमा को को छन् त भनेर सङ्गठन विस्तार गरे।
हातमा लियो।
अनि विपक्षमा हुने टोली एकजुट भएर दौडिने बेलामा जङ्गलमा बिचमा बसे, अनि जो जो दौडिँदै जान्छन् अगाडि जानलाई लडाउँदै द्रव्य शाहले जिताउँदै द्रव्य शाह राजा भए। किन राजा भयो भन्दा त्यो लिलीगोठभन्दा तलपट्टि माझगोठमा मगर राजा थिए। सुन्नुहोस् है, मगर राजाले के गर्थ्यो भने इतिहासले लेखेको कुरा के गर्थ्यो अरे भने जसको घरमा बिहा छ, बिहा गरेपछि त्यो दुलहीलाई पहिलो रात उसको घरमा ल्याउनु पर्ने अरे,
फेरि फेरि यो
पछाडिको साप्रो सुँगुरको साप्रो बोकेर ल्याइदिनु पर्ने, त्यस्तो नियम राजाले बसालेपछि साह्रै अत्याचार गर भनेर
मैले
भर्दाले छैन।
सहेनन्। त्यो भारद्वाजले नसहेपछि अन्त द्रव्य शाहलाई यो माझगोठ पनि जित्नुपर्छ भने माझगोठ जिते। अनि सुन्नुहोस् कहानी, जित्दै गए द्रव्य शाहले विस्तार गर्दै गएपछि द्रव्य शाह र नरहरि शाहको यता राज्य, द्रव्य शाहको उता राज्य, त्यो भएपछि अनि द्रव्य शाहले यता आक्रमण गर्छ भनेर नरहरि शाहले बाउ बितेपछि चेपेको दशामा श्राद्ध गर्ने भनेर नरहरि शाहले जेठोले भाइले बोलाएछन्, उता भाइ राजा यता दाइ राजा भएपछि नरहरिले चाहिँ को गर्नु पर्यो, यसलाई सुइँकाइदिनु पर्यो भन्ने तरिकाले सैनिक खटाएछन् र द्रव्य शाहले थाहा पाएछन्। थाहा पाएपछि पख दाइले मसँग यस्तो अत्याचार गर्ने भनेपछि आमाले गएर चेपेमा भन्दा कथाले दुध बगाइन् भन्थ्यो, बुढेसकालमा दुध आयो आएन त्यही तिरलाई जानु, चेपेमा नुहाएको हुन्। चेपेमा नुहाएपछि यो खोला कटेर कान्छो यता तरे पनि जेठो उता तरे पनि मलाई मारे भएर पाप लाग्छ भनेर आमाले भनिदिएपछि द्रव्य शाह न यता आए नरहरि शाह न उता गए। त्यसपछि द्रव्य शाहको एकीकरण हुँदै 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 कता गयो?
पूर्व
माझकोट, उता लिग्लीकोटबाट माझकोट हुँदै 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 कहाँ गयो? गोर्खा पुग्यो। गोर्खा पुगेपछि रामशाह धेरै पुस्ता, 10औं 11औं पुस्ता पछाडि द्रव्य शाहको पुस्तापछि बल्ल पृथ्वीनारायण शाह हुन्। पृथ्वीनारायण शाहले एकीकरण उता भयो। अब कथा कहाँ मिल्यो भन्दा एकीकरण कताको हो?
पूर्वतिरको
गोर्खा हुँदै नुवाकोट, नुवाकोटबाट कहाँ काठमाडौँ हुँदै उता गयो। काठमाडौँमा पृथ्वीनारायण शाहको एकीकरण किर्तिपुर जित्दासम्म पनि लमजुङ एकीकरण भएको थिएन।
पछि भएको।
पाल्पामा मिथिला र पाल्पाको एकीकरण हुँदा पनि अनि मकवानपुरमा चाहिँ जित्दा पनि लमजुङमा राजै थिए। त्यो त्यति बेलाको अगाडिको चाहिँ शाह वंशको एउटा त्यो द्रव्य शाह नरहरि शाहको कथाले लमजुङ एकीकरण भएको थिएन। त्यति बेलासम्म पनि वहाँबाट यहाँ राजा यो गाउँ सहरमा सबै चाहिँ रासनहरू आउँथ्यो होइन। अनि त्यसो बिस्तारै एकीकरण भएपछि पछि बल्ल धेरै वर्षपछि लमजुङ एकीकरण भएको हो। अनि पृथ्वीनारायण शाह एकीकरण त्यो अभियान सुरु भएपछि गोर्खा दरबार पपुलर भयो, गाउँसर दरबार वाङ्गै भयो। अहिले त झन् भत्किएर यस्तो छ, केही पनि छैन।
ल कथा त्यसो हो।
कथा त्यसो हो, अहिले देखाउँला अब।
फुलको माला सुन्नेले सुनमाला, भन्नेलाई फुलको माला,
पुरानकोट गढी उता पनि छ, उता पनि छ नि दरबार फेरि।
भन्नेलाई फुलको माला लगाइदिनु त।
ल जाने बाँकी छैन।
कता
ल हेर्नुहोस्,
भाइ साहबले यो ठाउँको ब्रिफिङ जुन गर्नु भएको छ नि त्यसलाई यो स्याट चलाएर
यी सुनेका कुराहरू हुन्। अब
सत्य हो।
यस्तै यो थुमको यो भग्नावशेष यो चोक चोक बनाएको कारण के थाहा छ नि? यो निशाना हान्ने हो कि यहाँबाट। अब हेर्नुहोस् अर्को एउटा विशेषता, ल हेर्नुहोस्, यो खोल्छु छ नि, यो खोल्छु किन बनाएको भन्दा एम्बुस हो यो हो यो खनेर बनाएको।
यो त खनेर बनाएको
यो खन्नुको कारण भनेको अब शत्रुहरू यसरी आयो भने यो यहाँ खाल्टो बनाउने, तल घोचाहरू उभाएर राख्ने, शत्रु आयो भने खोल्सामा मर्ने, राजाहरू त्यहाँ बस्ने। हेर्नुहोस् यो रिङ्गै खाल्टो बनायो। हेर्नु त, यो थुम्का किन बस्यो भन्दा शत्रुहरू आक्रमण गर्न आए कहाँ के कसो छ भने हेर्न मिलोस् भनेर थाहा हुन्, थुम्का बस्यो हुन्। यो रिङ्गै हरेकको यो चौघेर हुन्छ क्या, यो भनेको एम्बुस हो। घोचा गाडेर सेउला छोपेर राख्ने चलन, शत्रु आयो भने त्यो घोचा खाल्टामा भएर रोपिएर मरोस् भनेर। हेर्नुहोस् यस्तो सिस्टमले बनाएको हुन्छ नि यो हरेक डाँडामा कडा।
कडा
ऊ बेलामा त्यत्रो टेक्नोलोजी हेर्नुहोस्
अनि अहिलेको जस्तो भए त झन् भयङ्करै गर्ने
होइन। राजा गाउँ चढे गाउँ सर, राजा बेसी सर बेसी झरे बेसी सर भनेर नाम रह्यो, तर गाउँ सर बेसी सरको नाम त्यसरी रह्यो।
हो।
होइन,
सुन्नु भयो नि अब
यी कथा यसरी भएको नि। पहिले यो केही थिएन, पुरै जङ्गल झाडी यस्तै। अहिले अब नगरपालिकाले यसो पुरानो गढीलाई यसो बनाउँ भनेर विस्तार नगरपालिकाले
पहिला त त्यसै यो झाडी थियो होला, बाटोहरू नि साउरो थियो होला नि
एकदम
भनेपछि यो भग्नावशेष चाहिँ त्यही पुरानै हो त्यो
भनेपछि यो त पुरानै
यो त जस्ता जस्तै छ, यो पहिले जे थियो त्यही गरे।
कुन गाउँ सहरको?
होइन यो अहिलेको यो
यो
ए यो माथिको।
दरबारको भत्किएर बाँकी रहेको भाग त हो नि।
यो चाहिँ पछि के सोचले बनायो होला यो?
मान्छे कहाँ पुग्यो ढुङ्गा माटो त्यहीँ छ।
यो चाहिँ अब यसो भ्रमण गर्न हेर्न मान्छेले यसो रमाइलो हुने भन्ने तरिकाले बनाएको चाहिँ यो विश्व शान्ति गौतम बुद्धको सम्झना भनेर चाहिँ बनायो।
व्हाइट गुम्बा भनेको यही।
व्हाइट गुम्बा
हामीले अघि त्यो बाटाबाट यसो हेरेको त्यहाँ भनेको त कहाँ, यता कि यता हो?
के चाहिँ
यही हो
पुरानकोट हो।
व्हाइट गुम्बा।
सामुदायिक भवन
है डिट्टु छ। अब पोखराको जानुभयो भने हाम्रो लमजुङमा पनि छ, घुम्न आउनु होला,
यो भित्तामा छौँ हामी, यो भित्ताबाट उता देखिएको हो, त्यही हो।
घुम्न आउनु होला। यही हो पुरानकोट चाइनिज गुम्बा, व्हाइट गुम्बा।
ल हेर्नुहोस् अब हो श्रीकिन सर घर देख्नु भएन, घर हेर्नुहोस्।
टाढोदेखि त किन
सो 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 हामी फर्किन लागिसक्यौँ यहाँबाट। त्यही हो, अब पुरानकोट वासीले हेर्दै हुनुहुन्छ भने सेयर पनि हानिदिनु होला। अब यहाँबाट हामी लागिन्छ कता रे सर?
अब फेरि लमजुङ दरबार,
लमजुङ दरबार।
गाउँ सर, गाउँ सहर, गाउँ सर।
काउलेपानी त यही भयो नि होइन? ल अब एकछिनमा भेटौँला फेरि। This is Kaulepani guys.
Finally we have
हिजो हाम्रो डेस्टिनेसन चाहिँ यहीँ थियो, पुरै फुल्ली प्याक भएछ। सो हामी चाहिँ उता पुरानकोट चाहिँ पुग्यौँ हिजो चाहिँ होइन। अनि आज चाहिँ यता स्तूप पुगेर आएको, यही हो काउलेपानी। यहाँ चाहिँ काउलेपानीमा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद भन्नुभएको छ, तपाईँलाई पनि धन्यवाद। कता हो खाना खाने? भोक लागिसक्यो है, कति अहिले 12 नि बढी भइसक्यो, भोक लागिसक्यो।
एक बज्न लागिसक्यो।
हामीलाई चाहिँ खाना खाएको छैनौँ, अब चाहिँ खाना खाने ठाउँमा जान्छौँ।
ए राख्नु
तर कता हो कता हो?
म हो
यहीँ हो जस्तो लाग्यो, गाडी नि रोकेछन् हाम्रो काजी साहबको अर्डर। ल अहिले हामी काउलेपानीमा टक्क यो होमस्टेमा चाहिँ खाना खान बसेका छौँ है।
मेरो होमस्टे हो।
हाम्रो खाना पनि आइसकेको छ यहाँ रेडी अवस्थामा।
ल
यही हो
ल अब चाहिँ भोक अति लागिसक्यो, खानै पर्यो नि होइन त। के गर्ने अब खाजा खाने टाइममा खाना खानु पर्यो, खानु त पर्यो। सो अब हामी खाना खान्छौँ है त। ल हामी चाहिँ हिँड्दैछौँ सिँढी बाटो। अब यही हो भ्यू टावर, काउलेपानी भ्यू टावर।
काउले पानीको भ्यू टावर।
सिँढीहरू चाहिँ बवाल हालेको कि है। हिजो चाहिँ फुल प्याक रे। कतिवटा रहेछ होमस्टे? 14। त्यहाँसम्म चाहिँ 14 थियो कि अरे, 14वटा घरै प्याक। ठिकै भयो, प्याक भएर नि हामी पुरानकोट घुमियो होइन।
आउनु पर्ने हामी त्यो 15वटा कुरा आएन, के अरे हेर्ने भन्ने कुरा नि भएन। आएपछि सबै कुरो हेऱ्यो नि त, सबै ठाउँ मान्छे हो नि त।
झन् ठिक भयो होइन सर?
यो चाहिँ हिमालयन भ्यू पार्क।
एरिक एरिक हो कि इरिक हो?
फेरि फेरि
एरिक हिमालयन भ्यू पार्क भन्दो रहेछ यसलाई चाहिँ। यहाँ छ। अब माथि चढिदिउँ न, माथि चढिदिउँ। के छ र यहाँबाट अब कस्तो देखिन्छ है, म सँगसँगै तपाईँहरू नि हेर्नु है त। ठक ठक ठक। ओहो कति अग्लो रहेछ, यस्तो देखिन्छ रहेछ, देखिन्छ रहेछ। यही हो काउलेपानी, यो चाहिँ काउलेपानी भयो। डाँडा काँडाहरू। एहे म त अझै तल्लो फ्ल्याटमा पो रहेछु त, अझै माथि रहेछ त जानुपर्ने त। सेकेन्ड फ्ल्याटमा पो हो म अझै। एहे चढेपछि टुप्पोमै चढिदिउँ न, अझै राम्रो नदेख्दो रहेछ है बेसर है। त्यो उसहरूले छेक्दो रहेछ क्या, यो बाँसहरू उसले छेक्दो रहेछ, रुखहरूले टक्कसँगले। यस्तो छ। यही हो काउलेपानी, हिजोको हाम्रो डेस्टिनेसन। आज बिहानको चाहिँ बाथाना आइपुग्यो, त्यही हो। ल यो चाहिँ काउलेपानी हो, काउलेपानीको यो होमस्टेहरू हो। कतिवटा छ होमस्टे?
12वटा होमस्टे छ। नमस्ते, मेरो नाम भुवन बहादुर गुरुङ हो सर।
हजुरको शुभ नाम? हजुर
मेरो होमस्टे नम्बर 13 है। नामले अब मेरो श्रीमतीको नाम चाहिँ रेलुमाया गुरुङ हो।
हजुर
अनि 13 नम्बर घर। हाम्रो यो होमस्टेमा चाहिँ प्याकेजको सर अब समूह सामूहिक प्याकेजमा चाहिँ 1200 छ, पारिवारिकमा आउँदा 1100।
हजुर
उनीहरूको समूहमा त तपाईँको अब छुट्टै कल्चर हुन्छ, त्यस कारणले गर्दा welcome खाजा सबै हुन्छ। त्यसमा गर्दा पनि 1200 रुपियाँ हो। प्याकेज पारिवारिकमा के हुन्छ भने अब तपाईँको अब कल्चर हुँदैन नि त सर, त्यस कारणले गर्दा 1100 रुपियाँ हाम्रो पारिवारिक प्याकेज हो।
हजुर हजुर हस् धन्यवाद। सुनिहाल्नुभयो होइन, अब आइहाल्नुभयो भने है, त्यही हो त प्याकेज।
सबैलाई आउनु होला भने सर welcome भन्नुपर्छ welcome.
हजुर welcome. ल यहाँ दाइले चाहिँ welcome गर्नुभएको छ, आउनु होला है भिडियो हेर्नुभयो भने। त्यही हो, अब गाउँ सहर गएर भेट्छौँ हामी।
नमस्कार।
ल सुनिहाल्नुभयो होइन कुराहरू त, कति के कति लाग्छ भन्ने कुराहरू त। अनि नम्बर चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिनेछु, यदि चाहियो भने आउनुभयो भने सम्पर्क गरेर आउनु होला होइन। यो समयमा चाहिँ के हुन्छ भने जता पनि अब यो भिजिट प्लेसहरू सबै फुल प्याक नै हुन्छ होइन। त्यही भएर दुई तिन दिन अगाडि नै के भन्छ कन्ट्याक्ट गर्नुपर्छ है। हामी पनि हिजो अब राति गरेको, लास्टमा त फुल प्याक, त्यसपछि पुरानकोट गएर बसियो है।
त्यही हो, त्यहाँबाट फर्केर यहाँ खानासाना खाइयो। अनि अब चाहिँ गाउँ सहर यहाँबाट निक्ल्यौँ हामी, गाउँ सहरमा पुग्छौँ, हेर्नु होला है त। ल ठ्याक्क हामी चाहिँ यो गाउँ सहरको लमजुङ दरबार गेटमा चाहिँ आइपुगेको छौँ है। यो टक्क सिँढी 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 भएर जान्छ हो कि होइन? यो चाहिँ बेसरबाट तपाईँहरू कहीँ बाटो नछुटाइकन आउनुभयो भने ठ्याक्कै यहाँ चाहिँ आइपुगिन्छ है त।
हो हजुर।
ल अहिले चाहिँ हामी लमजुङ दरबार आइपुग्यौँ र यहाँ चाहिँ पुनर्निर्माण हुँदै रहेछ है, सब भत्काइँदै रहेछ पहिलाको पुरानो संरचनाहरू, फेरि अहिले नयाँ चाहिँ निर्माण हुँदै रहेछ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ यस्तो छ। ओहो पुलिस चौकी त यहाँ पो रहेछ, अस्थायी प्रहरी चौकी बनाइसकेछ यता। आऊ हो आऊ छिटो आऊ, सब भत्काइदियो रहेछ। यही हो गाउँ सहरको लमजुङ दरबार, बलि दिने ठाउँ चाहिँ यहाँ बलि दिने गरिन्थ्यो। सो हामी चाहिँ फर्किसक्यौँ गाउँ सहरको दरबार है, लमजुङ दरबार पुगेर देखिहाल्नुभयो होला तपाईँहरूले पनि। र भिडियो चाहिँ अहिलेको डेन्जरै लङ भयो जस्तो लागिसक्यो मलाई होइन। सो म भिडियोलाई चाहिँ यहीँ इन्ड गरिदिन्छु। तपाईँहरूले भिडियोलाई चाहिँ लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला है। पुरानकोट, त्यसपछि आएर काउलेपानी, अनि अहिले गाउँ सहरको मानिसहरूसम्म चाहिँ पुर्याइदिनु होइन। वहीँहरू के अरे त्यहीँ यही ठाउँको चाहिँ मान्छेहरू हुनुहुन्छ भने कृपया सेयर गरिदिनु होला है त। भन्दै अर्को भिडियोमा भेट्नेछु। Bye bye guys.